नेपालीको अर्कै हुँदो रहेछ, म्यानमारहरूको अर्कै, अनि इन्डोनेसियाहरूको अर्कै, फाल्टै फाल्टै।
उम्, उम्।
इन्डोनेसिया महँगो रहेछ, अनि के अरे म्यानमारहरू अलिक सस्तो, नेपाली पनि महँगै, त्यस्तो हुँदो रहेछ क्या।
फिलिपिन्सहरूको अर्कै। उहुँ, उहुँ।
यसै खसी बाख्रा जस्तै होला नि, त्यस्तै होला।
त्यही त। कुनै दिन हजुरलाई जस्तै घरमा काम गर्दा तँलाई यतिमा किनेर ल्याएको त्यस्तो कुरा त भन्यो होला त, काम गर्दैनस् त भन्यो होला नि त पक्का। त्यो भएपछि आफ्नो रेट त थाहा पाइयो नि त त्यहाँनिर, मेरो पैसा दे त जा, त्यस्तो भनेन कुनै?
होइन, म त धेरै दिन बसिनँ सर, मलाई थाहा भएन। म एकै दिन मात्र गएको अस्ति अमनमा, नभएको कुरा गर्दिनँ। एकै दिन आज गएँ, भोलिपल्ट ल्याइदिइहाल्यो।
उहुँ,
कुवेतमा नै अघि भनिहालेँ सरलाई, त्यति नै हो।
उहुँ। भनेपछि
भन्छन् अरे, भन्ने साथीहरूले भन्छन् अरे त्यस्तो।
अब ओमनको चाहिँ काम जम्मा 4 दिन गर्नुभयो, एक दिन गर्नुभयो, 2 महिना फर्किँदाखेरि एक दिन मात्रै काम गर्।
एक दिन, एकै दिन मात्र। हजुर, एक दिन मात्र।
अरबीले राम्रो चटक्क परेको हाइटी गोरी मान्छे देख्यो भने ट्याप्प टिपेर उठाउँछ भन्छन्, हजुर नि राम्रै मान्छे हुनुहुन्छ, के गर्दो रहेछ?
होइन, त्यस्तो त गर्दैन।
हो त, त्यही सुनेको अनि भाषा जानेको त्यो भयो भने अझ राम्रो।
हजुर, यस्तो खै राम्ररी चाहिँ थाहा भएन। भाषा जानेको चाहिँ खोज्दो रहेछ, भाषा जानेको इङ्ग्लिसहरू जान्ने, भाषाहरू जान्नेलाई चाहिँ अलिक चाँडै लाँदो रहेछ। अब यस्तै हामी जस्तै नजान्नेहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
भनेपछि जुन देश जाँदा पनि भाषा सिकेर।
भाषा सिकेर केही सिपकला सिकेर गयो भने मात्रै राम्रो हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला सधैँ जसो वैदेशिक श्रमिक हकहित संरक्षण समाजको केन्द्रीय कार्यालय सीतापाइला मिलनडोलमा छौँ। आज पनि सधैँ जसो कुवेत, ओमन, जोर्डन जस्तै गरी आज हाम्रो दिदी ओमनबाट चाहिँ उद्धार भएर अफिसमा आउनुभएको छ। मुसु मुसु हाँसी पनि रहनुभएको छ। आजको भिडियो पनि अत्यन्त महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै दिदीलाई स्वागत छ। दिदी नमस्ते, हजुरको शुभ नाम के होला नि?
नमस्कार, कल्पना विक,
कल्पना विक। घर कता?
मोरङ पथरी।
मोरङपत्री।
हजुर,
को को हुनुहुन्छ घरमा?
नानीहरू, आमा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ, मेरो मम्मी पनि हुनुहुन्छ।
श्रीमान
श्रीमान बित्नुभएको
कति समय अगाडि?
यो मङ्सिरमा 3 वर्ष भयो।
ए बाबु नानी कत्रो कत्रो छ?
बाबु नानी, बाबु सानो छ, नानीहरू अलिक हल्का ठुलै छन्, 20-21 वर्षको।
के भएर बित्नु भयो नि श्रीमान?
बिराम भएर
के को रोग थियो?
फोक्सोमा पानी।
पानी जमेको?
हजुर हजुर,
ए खर्च कति गर्न पर्यो?
खर्च धेरै पर्यो,
कति खर्च गर्नुभयो?
खर्च त धेरै गर्यो, अब यहाँ हिसाब किताब गर्नु सकिएन।
बचाउन सकिएन। अनि त्यही पैसा तिर्नको लागि जानुभएको ओमन?
हजुर, अब श्रीमान नहुँदाको पीडा कस्तो हुन्छ, घरसम्म घर अब सम्हाल्नलाई गाह्रो हुन्छ, बच्चाहरू पढाउनु पर्यो, हुर्काउनु पर्यो। नेपालको 4 जना, हजुर, 3 जना छोरी एउटा छोरा।
कति भन्नु अरे बच्चा चाहिँ? 4 जना। छोरी कति? बाबु सानो?
हजुर,
के छ छोरीहरूको पढाइ के छ कसो छ?
पढाइ ठुलो छोरीले चाहिँ बिहे गर्यो, नानीहरू ठिकै छ, पढाइ पढ्दैछन्। अब
कमाउन सक्ने छन् कि छैनन्, के छ?
छैनन् त्यस्तो कमाउने चाहिँ छैन,
अनि गाउँमा के छ, खेतीपाती गरेर खान मिल्ने त्यस्तो?
त्यस्तो छैन सर। खेती पनि छैन, के पनि छैन, किन्ने हो खाने हो, किनभने खाने हो, नभने
श्रीमान बितेपछि यता नेपालमा केही काम गर्नु भएन?
छैन सर, गरिएन त्यस्तो काम। के काम पाउँछ र गर्ने नेपालमा? कि त्यही लेबर काम गर्नु पर्यो, सकिँदैन त्यस्तो काम गर्नलाई।
लेबर काम कहिले गर्नु भएन?
कहिले गरेको छैन अहिलेसम्म।
अब श्रीमान बित्नुभयो, एकल नारी, एकल नारी हुँदाखेरि समस्या, एकल महिलालाई समाजले गर्ने व्यवहार कस्तो हुँदो रहेछ? हजुरमाथि त्यस्तो कहिले दुर्व्यवहार, नराम्रो केही भन्ने त्यस्तो कहिले भोग्नु पर्यो हजुरले?
अब अगाडिबाट चाहिँ छैन होला नि, पछाडि भन्नेहरू कुरा काट्नेहरू त हुन्छन् होला नि, जसको पनि भइहाल्छ, जुनै एकल महिलाको पनि हुन्छ।
कुरा काट्नेहरू? भनेपछि एकल महिला भएर जिन्दगी काट्न गाह्रो छ।
गाह्रो छ, धेरै गाह्रो छ।
अब केही पनि छैन भन्नुभयो, श्रीमानलाई बचाउनको लागि जति खर्च भयो कहाँबाट जुटाउनु भयो, के छ ऋण धन तिर्न पर्ने के छ दिदी?
ऋणहरू तिर्नुपर्ने छ, साउको ऋणहरू छ तिर्नुपर्ने।
हजुरकोतिर ब्याज कसरी, जस्तै दुःख पर्दा ऋण कसरी लिने दिने, जस्तै ब्याजको कुरा रहन्छ, अप्ठ्यारो परेको मान्छेलाई झन् धेरै ब्याज लिने चलन छ नेपाली समाजमा। कति रुपियाँ सयगडा कतिले ब्याज तिर्न पर्छ हजुरकोतिर?
अहिलेसम्म मैले चाहिँ कारोबार गरेको छुइनँ सर। अब मैले चाहिँ मेरो अब हल्का आफ्नै उयसले गरेँ, मेरो माइतीको सर सहयोगहरूले यताउति, अब मेरो घर परिवारको सहयोगले नै गरियो उपचारहरू। अब अहिले अन्तिममा बितेर जानुभयो, अनि अहिलेसम्म मैले ठुलो त्यस्तो ऋण पान चाहिँ काटेको छुइनँ।
यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो?
पहिला कुवेत गएको थिएँ, कुवेतबाट पनि फर्केर आएको म।
कुवेत कति समय बस्नु भएको थियो नि?
कुवेतमा नि त्यस्तै 2-3 महिना
त्यहाँ काम पाउनु भएन?
काम पाइएन।
कामै नपाएर कि काम गर्न दुःख भएर कि? नराटी भन्नुहोस् न, डराउनु पर्दैन।
दुःख नि भएन त्यसरी त 3-4 दिनमै म कामबाट निस्केर आएको। मलाई दुःख भन्दा नि मलाई नानु बाबुको धेरै आयो यादहरू, अनि धेरै याद आयो, सानै पनि थिएँ अनि त्यही भएर अनि फर्केर।
याद आयो? श्रीमान नबित्दै जानुभएको थियो कुवेत?
हजुर हजुर,
ए भनेपछि कुवेत जाँदा त्यति बेला म ओमनको कुरा अहिले गरौँला, कुवेत जाँदा खर्च कति लाग्यो, कसरी जानुभयो?
यसरी यो एजेन्टको उयोबाटै गएको।
पैसा तिर्न पर्यो?
परेन सर।
पासपोर्ट उसैले बनाइदिएको?
हजुर,
ए सपिङ पनि गरिदिएको थियो त्यति बेला?
सपिङहरू त मैले अहिलेसम्म कसैलाई पनि गराएको छैन।
अब हजुर 3 महिना कुवेत बस्नुभयो, त्यति बेला कुवेतमा काम गर्ने यहाँ त के भन्नुहुन्छ भने नेपाली चेलीबेटीहरू चाहिँ भेडा बाख्रा जस्तो किनबेच हुँदो रहेछ दाइ, अफिसमा गइसके पछाडि यस्तो हुँदो रहेछ भाइ भन्नुहुन्छ। त्यो नेपाली अफिस अथवा श्रीलङ्काको अफिसमा हजुरलाई किनेको बेचेको त्यस्तो केही थाहा पाउनुभयो कुवेतमा?
त्यस्तो किनबेच त हुन्छ होला, तर म चाहिँ अब 2-4 दिनमै त्यसरी थाहा पाइनँ सर, मैले नभएको कुरा गर्दिनँ, थाहा पाइनँ। अब कतिखेर पैसा लिन्छन् कतिखेर दिन्छन् हामीलाई के थाहा।
भनेपछि अनि 3 महिना बस्दाखेरि अरू समय सबै अफिसमै बिताउनु भयो, कुवेत त्यो घरमा कामै गर्नु भएन?
गरिनँ सर मैले, कति 4 दिनको दिनमा बाहिर निस्केँ, बाहिर निस्केर अनि एमबिसी आएर अनि म नेपाल आएको।
जेल पनि पर्नुभयो त्यति बेला?
परिनँ जेल।
एम्बेसीमै 2 महिनाभन्दा बढी बस्नु पर्यो?
हजुर हजुर।
ए ठिक छ ल। अब कुवेत गएर फर्किसक्नु भएको पछि फेरि कुवेतमा चोट खाइसकेपछि फेरि ओमन जाने रहर कसरी चल्यो? फेरि ओमन कसले लैजान्छु भन्यो कि त्यही दलालले पठाएको के हो नि?
त्यही दलालले होइन, अब रहर त कसरी चल्ने हो, घर समस्याले, आफ्नो परिस्थितिले, बाध्यताले हो रहर त।
त्यही त होइन, फेरि ओमनै रोज्नु भएछ, अरू दुबई कतार कतै जाम भने नि हुन्थ्यो। कुवेत ओमन अरबीको ठाउँ पहिल्यै 4-5 दिन 2-3 महिना भोगेर आउनुभएको दुःख छ भन्ने त अलिअलि थाहा भयो होला नि।
थाहा त भयो, तर आफ्नो समस्या टर्छ कि भन्ने हुँदो रहेछ क्या सर। आफ्नो घरमा
समस्याभन्दा ठुलो पैसा भयो त्यहाँनिर, पैसालाई अगाडि राखेर त जानुभयो नि त्यहाँ होइन?
अब घरमा बाध्यता पर्छ, बाध्यता परेपछि अब पैसा हुँदा त हो नि सबै थोक राम्रो हुने। घरमा अब पैसा नभए चाहिँ कति गाह्रो हुन्छ घर चलाउनलाई, त्यही हुन्छ कि भनेर गइन्छ।
यहाँबाट अब कहाँ काठमाडौँबाटै उड्नुभएको ओमन?
हजुर,
हजुर मात्रै हुनुहुन्थ्यो कि हजुरको चिने जानेको चेलीबेटीहरू कोही हुनुहुन्थ्यो ओमन जाँदा?
म मात्रै थिएँ सर यहाँबाट।
एक्लै?
ए हजुर,
काठमाडौँ कति दिन बस्नु पर्यो त?
म काठमाडौँ 2-4 दिन बसेँ, त्यस पछाडि गएको।
कहाँ राख्यो दलालले? बस्न खान दियो, राम्रै व्यवस्था थियो कि के थियो?
राम्रै दियो।
त्यो उसले राखेको ठाउँमा अरू नेपालीहरू हुनुहुन्थेन ओमन पठाउनु?
अरू नेपालीहरू मलाई त थिए होला, तर मैले त्यति वास्ता गरिनँ। एउटा रुममा बसेँ, म एक्लै बसेको हो, म एक्लै गएको।
त्यहाँबाट अनि हजुर चाहिँ कहाँ लग्यो? यहाँबाट ओमनै सिधै लाँदो रहेछ कि प्लेनले दुबई लग्यो कि कुवेत लग्यो कि कता लग्यो यहाँबाट?
ओमन, कतार, कतारबाट ओमन।
कतार लग्यो। कतारमा कति घन्टा बस्नुभयो?
कतारमा 3 घन्टा जति होला।
केही खानुभयो त्यहाँ?
त्यहाँनिर यतैबाट हामीले त्यही यसो के के लगेको थियौँ, दालमोट भुजियाहरू त्यही खायौँ।
अब यहाँ के भन्नुहुन्छ भने एयरपोर्टबाट छिर्दा डलर देखाउनु पर्छ भिजिट भिसामा जाँदा भन्नुहुन्छ, कहीँ एयरपोर्टमा डलर सलर हजुरहरूसँग केही पैसा खोज्यो?
डलर दिएको थियो,
कति दिएको थियो डलर?
$500 भन्थ्यो, दिएको थियो।
एयरपोर्टमा देखाउनु पर्यो?
हजुर,
ए
भिजिट भिसा भन्दो रहेछ, अनि रिटर्न आउने जाने टिकट अनि त्यस्तै त्यस्तै खै के के।
$500।
हजुर,
त्यो डलर ओमन पुग्ने बित्तिकै लियो कि दुबईमै लियो कि कतारमै लियो, कहाँ लियो?
अमनको एयरपोर्टबाटै लग्यो।
मागिहाल्यो।
कुन चाहिँ हो चिन्दिनँ मैले त्यो लाने।
ए त्यहाँ
यताको त गएको हुँदैन त्यहाँनिर।
हजुरलाई को लिन आएको थियो त्यहाँ?
भेन लिएर आएको थियो उयो ड्राइभर होला नि को।
ए भ्यान लिएर आएको थियो। अनि त्यसपछि कहाँ लग्यो हजुरलाई?
हजुर, अफिसमा लग्यो, नेपालीकै अफिसमा।
नेपाली अफिसमा? ए ओमनमा पनि नेपाली अफिस हुँदो रहेछ।
अँ रहेछ।
को थियो त्यहाँ? कतिजना अरू नेपालीहरू पनि थिए कि हजुर मात्रै हुनुहुन्थ्यो त्यो अफिसमा?
विदेश बाहिर जानेहरू
यहाँबाट गएको पहिला कोही बसेर
थुप्रै थुप्रैजना हुनुहुन्थ्यो।
कस्तो ठाउँमा राख्दो रहेछ अफिसमा नेपालीलाई?
अफिस यस्तो ठुलो अब घरमा अफिस यस्तै अफिस हल जस्तै।
हल कि ऊ जेल जस्तै हो हल, भित्र लगेर चापी लगाइदिने राखिदिने त्यस्तो त होइन नि?
होइन होइन, त्यस्तो त गर्दैन, राख्छ अनि अफिसमा लान्छ ल्याउँछ, अनि खानासाना बनायो खायो, अनि फेरि अफिसको टाइममा फेरि गयो, अनि आउँछ, अनि मन परे लान्छ, अनि काममा अनि आफूलाई पनि राम्रो लाग्यो भने गर्ने हो, राम्रो भयो भने गर्ने, मन नपरे उनीहरूले पनि ल्याइदिने, मन परे राख्ने, त्यस्तै हुँदो रहेछ सर।
अफिसमा के काम लगायो नि त्यहाँको नेपालीहरूले हजुरहरूलाई? काम के गर्नु पर्यो?
त्यहाँ यस्तै घरेसी कामहरू, यसो सरसफाइ, खानासाना बनाउने, खाने,
खाना के दिन्थ्यो? दाल भात मासु अचार सचार केही दिन्थ्यो कि सादा?
खाना सब्जीहरू, कोही कोही बेला मासु माछाहरू त्यस्तै।
त्यस्तो नराम्रो व्यवहार गरेन अफिसमा?
त्यस्तो गरेन।
ए। अनि अब त्यहाँबाट ओमनको अरबी लिन आयो होला हजुरहरूलाई होइन?
हजुर म चाहिँ एकचोटि मात्र गएँ, मान्छे त धेरैचोटि आउँदै जाँदै गर्दो रहेछन्, म चाहिँ अब यता आइहालेँ।
एकचोटि जानुभयो। अरबीले चाहिँ हजुर जम्मा 2 महिना फर्क्यो भन्नुभएको है।
हजुर
अरबीले राम्रो चटक्क परेको हाइटी गोरी मान्छे देख्यो भने ट्याप्प टिपेर उठाउँछ भन्छन्, हजुर नि राम्रै मान्छे हुनुहुन्छ, के गर्दो रहेछ?
होइन त्यस्तो त गर्दैन।
हो त, त्यही सुनेको। अनि भाषा जानेको त्यो भयो भने अझ राम्रो।
हजुर यस्तो खै राम्रो चाहिँ थाहा भएन, भाषा जानेको चाहिँ खोज्दो रहेछ, भाषा जानेको इङ्ग्लिसहरू जान्ने, भाषाहरू जान्नेलाई चाहिँ अलिक चाँडै लाँदो रहेछ। अब यस्तै हामी जस्तै नजान्नेहरूलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
भनेपछि जुन देश जाँदा पनि भाषा सिकेर
भाषा सिकेर केही सिपकला सिकेर गयो भने मात्रै राम्रो हुन्छ, नत्र नजाँदा पनि हुन्छ।
नत्र चाहिँ ठिक छ।
प्रथम कुरो घरको काममा नजाँदा पनि राम्रै हो,
कुवेतमा नि त्यस्तै भयो।
जहीँ पनि। फेरि खोइ के केही बुझ्न नसक्ने
भनेपछि यो ओमन जाँदा पनि खर्च लागेन, कुवेत जाँदा पनि लागेन हजुरको?
लागेन सर।
तलब कति भन्थ्यो दिदी त्यहाँ हजुरको?
त्यहाँनिर अरू अरूलाई लगेको सुन्दाखेरि चाहिँ ए अफिस कति यस्तो हुँदो रहेछ क्या सर, यो नेपालीको अर्कै हुँदो रहेछ, मेम्बरहरूको अर्कै, अनि इन्डोनेसियाहरूको अर्कै, फाल्टै फाल्टै। इन्डोनेसिया महँगो रहेछ, अनि के अरे मेम्बरहरू अलिक सस्तो, नेपाली पनि महँगै, त्यस्तो हुँदो रहेछ क्या।
फिलिपिन्सहरूको अर्को।
यसै खसी बाख्रा जस्तै होला नि, त्यस्तै होला।
त्यही त। कुनै दिन हजुरलाई जस्तै घरमा काम गर्दा तँलाई यतिमा किनेर ल्याएको त्यस्तो कुरा त भन्यो होला त, काम गर्दैनस् त भन्यो होला नि त पक्का। त्यो पछि आफ्नो रेट त थाहा पाइयो नि त त्यहाँनिर, मेरो पैसा दे त जा, त्यस्तो भनेन कुनै?
होइन म त धेरै दिन बसिनँ सर, मलाई थाहा भएन।
थाहा भएन।
हजुर म एकै दिन मात्र गएको हो अस्ति अमनमा, नभएको कुरा गर्दिनँ। एकै दिन आज गएँ, भोलिपल्ट ल्याइदिइहाल्यो। कुवेतमा नै अघि भनिहालेँ सरलाई, त्यति नै हो।
भनेपछि
भन्छन् अरे, भन्ने साथीहरूले भन्छन् अरे त्यस्तो।
अब ओमनको चाहिँ काम जम्मा 4 दिन गर्नुभयो, एक दिन गर्नुभयो, 2 महिना फर्किँदाखेरि एक दिन मात्रै काम।
एक दिन, एकै दिन मात्र। हजुर एक दिन मात्र। हजुर
ए त्यो मान्छे को लिन आएको थियो त्यही एक दिनको कुरा म गर्छु अनि छोडिदिउँला।
एकै दिन मात्र,
हजुरको त्यति धेरै कहानी रहन्छ, छोटो समयमा जाँदा छोटो फर्किनुभयो, जम्मा एक दिन काम गर्नुभयो, धेरै दुःखको कुराहरू चाहिँ महसुस पनि गर्न पाउनु भएन होला, के भयो होइन?
एकै दिन मात्र। छैन छैन।
को लिन आएको थियो नि अफिसमा त्यो एक दिन काम गर्ने घरको मान्छे?
त्यो अमनीहरू आएको थियो, बुढा श्रीमान श्रीमती, अनि दुईजनाले हजुर अरबीहरू आएको थियो।
अरबी नै आएको थियो।
अनि उनीहरूले यसो हेऱ्यो, अब लाइनै राखेको हुन्छ, अनि अब कसलाई मनपर्छ उनीहरूले लाँदो रहेछ त्यसरी।
हजुरलाई मन परायो उनीहरूले?
मन परायो, अब लग्यो, राम्ररी नै लग्यो। लाँदाखेरि पनि अब भोलिपल्ट ल्याइदियो, अब भाषा सासा जानिएन, त्यही भयो होला अप्ठ्यारो के गाह्रो के भयो।
अनि हजुरलाई त्यो दिन लग्यो, को को थियो त्यो घरमा?
हजुर घरमा बच्चाहरू छोरीहरू 5 जना भन्दै थियो म्याडमले, छोरा एउटा भन्दै थियो, एउटा छोरीको बिहे गरेको भन्दै थियो।
ए जाँदै भन्थ्यो त्यो दिन।
हजुर पुगेपछि।
ए पुगे पछाडि म्याडम भन्नाले घरको त्यो साउनीले पुगेको दिन केही काम गर्नु पर्यो कि परेन?
हजुर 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 गरेँ।
जाने दिनै काम गर्नुभयो?
हजुर जाने बित्तिकै उनीहरूले खानाहरू खाएको रहेछ टेबलमा, त्यो सरसफाइ यस्तैहरू गऱ्यो, अनि खानाहरू दियो अनि खाएँ।
ए के दियो दिदी खाना?
त्यही माछा दिएको थियो, कस्तो खाइनँ तर मिठो लागेन, ठस्से गनायो, खाइनँ।
गनायो।
अनि सुतेँ, भोलि त आइ त हालेँ अफिस।
अनि बेलुका कति बजेतिर?
बेलुकातिर गएको, भोलिपल्ट लगभग।
बेलुका चाहिँ उनीहरूले खाएको भाँडा धुनुभयो, भाँडा थन्काउनु भयो।
हजुर।
त्यो भएर अरू काम गर्ने नेपाली श्रीलङ्का कोही थिएन?
मैले देखिनँ, थिएन थिएन थिएन
ए
थिएन। अनि त्यो सरसफाइ गरियो बिहान, अनि भोलिपल्ट आइ त हाल्यो।
बेलुका चाहिँ कति बजे सुत्न पाउनुभयो त्यो दिन?
9 बजीतिर, 9 बजी नै सुतेँ।
सुत्नु कस्तो ठाउँमा सुतायो त त्यो दिन?
राम्रै थियो।
ए खुल्ला ठाउँ थियो कि हजुरलाई छुट्टै कोठा थियो?
यस्तै यत्रै रुम थियो।
रुम जे चापी सापी लगाउन मिल्ने, चुक्क लगाउन मिल्ने थियो?
हजुर हजुर।
त्यस्तो कतै सिसी क्यामेरा सुत्ने कोठामा त्यस्तो भेटिन्छ?
थिएन त्यहाँ त, मेरोमा थिएन।
थिएन।
किचनमा चाहिँ देखेको थिएँ, किचनमा अनि उनीहरूको अगाडि।
अनि बिहान उठेर केही काम गर्नुभयो?
बिहान उठेर अनि त्यो मेसिनमा कपडामा, वासिङ मेसिनमा कपडाहरू धोएको थियो, त्योहरू सुकाइदिएँ। अनि त्यो हल्का अलिक सरसफाइहरू गरेँ, त्यति नै हो।
त्यस पछाडि हजुरको आफ्नो इच्छाले निस्किनु भयो कि उनीहरूले ल्याएर छोड अफिस?
उनीहरूले ल्याइदियो। अफिस भन, अनि झोला बोकेर आएँ। अनि
बिहान खाना खान पाउनु भएन?
बिहान त खाएँ, बेलुकाखेरि ल्याइदिएको।
ए
बिहान त खाएँ।
हजुरको के गल्ती देखेर उसले अफिस भन्यो, के भन्यो?
मैले चाहिँ बुझेकोमा चाहिँ भाषा नजानेर भन्ने जस्तो लाग्यो।
ए हजुरको
अप्ठ्यारो भयो, गाह्रो भयो, भाषा नबुझेपछि अप्ठ्यारो हुन्छ भनेर।
जम्मा एक दिन बस्नुभयो, केही दुर्व्यवहारहरू त्यस्तो कतै अफिसबाट कहीँबाट खेप्नु परेन?
हजुर। त्यस्तो त्यस्तो केही परेन सर मलाई चाहिँ।
अफिसमा पनि त्यस्तो हजुरलाई पिट्ने, नराम्रो बोल्ने, त एक दिन पनि टिकिनस् भन्ने त्यस्तो कुरा केही भन्यो?
त्यस्तो भनेन भनेन।
केही पनि भनेन। ए अनि त्यस पछाडि अर्को दिन अरू घर जाने हजुरलाई रहर चलेन? अर्को घर काम गर्छु भन्ने भएन?
मलाई म त्यहाँको वातावरणहरू देखेरै कस्तो बस्नु त बसेँ अफिसमा बसेँ, तर अब कुन उनीहरूलाई इच्छा लाग्छ, कुन मनपर्छ त्यही लाने हो रहेछ कि। अब कुन उनीहरूलाई मनपर्छ, अलिक जान्ने को छ एक्सपिरियन्स भन्दै खोज्दै आउने, अनि त्यस्तोहरूलाई लाने। अब पहिला पनि जाने आउने गरेकोहरू चाहिँ छिटो छिटो लाँदो रहेछ।
स्पेसल खोज्ने।
अब जस्तै भाषाहरू जान्नेलाई, अनि हामी जस्तो नजान्नेलाई चाहिँ अलिक गाह्रै हुन्छ।
त्यही पनि भोलिपल्ट म अर्को घर जान्छु, अर्को घर काम लगाइदिएँ अथवा कोही आएन हजुरलाई लिन? कति दिनसम्म अफिसमा बस्दा नि लगेन हजुरलाई?
ल 2 महिना बसेँ सर म।
अफिसमै 2 महिना बस्नुभयो?
बसेँ त।
ए अफिसमा 2 महिना के काम गर्नुभयो त त्यहाँ?
यस्तै सरसफाइ, यस्तै खाना।
अफिसकै काम गर्ने?
हजुर।
ए 2 महिनासम्म हजुरलाई अरबीहरू आए पनि हेरे पनि कसैले लगेन काममा?
अह।
लगेको भए त जानुहुन्थ्यो नि त काम गर्न।
अब पैसा कमाउनु गएको जान्थेँ होला, जान्थेँ।
ए भने पछाडि अब एक दिन काम गर्नुभयो, पैसा कति कमाउनु भयो भनेर सोध्न पनि मिलेन।
अब त्यो चाहिँ
अफिसमा के छ, छोराछोरीसँग फोनमा बोल्न पाउने त्यस्तो वातावरण दिन्थ्यो कि दिन्थेन, के थियो?
दिनै पछि चाहिँ नदिने, 2 दिन बिराएर 2 दिन बिराएर चाहिँ दिनुहुन्थ्यो फोन, दिनैमा चाहिँ हुँदैन थियो,
फोन हजुरको साथमा हुन्थ्यो कि अफिसको मान्छेसँग हुन्थ्यो?
मसँगै हुन्थ्यो।
नचला भन्नुहुन्थ्यो?
हजुर। अब लाग्यो नेट नभए चाहिँ कसरी चलाउने, नेट मारेको हुन्थ्यो, वाइफाई।
ए वाइफाई चाहिँ बन्द गरिदिने, जुन दिन खुल्छ त्यति बेला कुरा गर्ने।
अनि हजुर
घर खुल्दाखेरि छोरीहरूसँग कुरा गरेर, छोरासँग बाबुसँग कुरा गरेर काम पाइ छैन यसरी बसिरहेको छु भन्नुभएको थियो?
हजुर।
ए
बहिनीहरूसँग
कुनै दिन छोराछोरीले चाहिँ मम्मी पैसा पठाइदिनु खर्च चाहियो भनेर फोन गरे कि गरेन?
उनीहरूलाई थाहा भइरहेको थियो नि के गर्छ, मम्मीले काम पाउनु भएको छैन भनेर थाहा भइरहेको थियो नि। उनीहरूलाई नै इच्छा त थियो होला नि, अब मम्मीले कमाउनुहुन्छ भन्ने थियो होला, जानुभयो कमाउनुहुन्छ ल्याउनुहुन्छ भन्ने थियो होला। अब कमाइएन,
एक दिन त काम गर्नुभयो, के कमाउनु?
एक दिन त काम गरेँ, कहाँ कमाउने।
अनि 2 महिनापछि यहाँ कसरी जोडिनु भयो? अब को को मान्छे मार्फत जोडिनु भएको रहेछ होइन? के छ त्यहाँ बिचमै घर आउन मन लागेको थिएन? अब यत्रो समय भयो, एकै महिना भयो भने फर्किन्छु, काम पाइएन भन्ने जस्तो भएको थिएन?
यस्तो भएको थियो सर मलाई, अब घरको समस्या आइराख्ने, झलझली याद आउने होइन, अब सकेसम्म पाएँ भने काम गर्छु भन्ने भएको थियो मलाई। जति सक्दो सक्यो भने चाहिँ आयो भने चाहिँ म कामै गर्छु भनेर गएको हो नि त। तर एक दिन गएर रिटर्न आएपछि कोही गइनँ।
बाबु कति वर्षको भन्नुभयो अरे?
बाबु 11 पुगेर 12 लागेछ।
अब 11 वर्षको छोरालाई मम्मी लाहोरबाट आउनुभएको के ल्याइदिनु भएको छ?
केही न केही के ल्याइदिनु, कमाएको भए ल्याइदिनु।
कमाउनु भएन, ल्याउनु भएन। अलिकति अब छोरालाई केही ल्याइन, केही ल्याउन पाइनँ भनेर त्यस्तो चाहिँ मनमा केही भएको छैन फेरि?
अब त्यो हुन्छ त्यस्तो।
आत्मग्लानी, मैले अलिकति कमाएर ल्याउन पाएको भएदेखि, बिचमा फर्किन नपाएको भएदेखि
हुन्छ, त्यस्तो हुन्छ, नराम्रो त भइहाल्छ नि, कमाउनु भनेर गएको।
कुनै दिन छोरालाई छोरीलाई सम्झेर ओमनमा रुनुभयो कि रुनु भएन? त्यस्तो दिन आयो कहिले? दुःख पर्दा कमाउन गएको मान्छे एक रुपियाँ पैसा नलिई आउँदाखेरि त्यो देशमा कसलाई सम्झिनु भयो, कसको याद आउँदो रहेछ दिदी? त्यो विदेशको चाहिँ कोठामा भनौँ न, एउटा बन्द कोठामा अफिसमा बस्दाखेरि
छोराछोरीको याद आउँछ, घर परिवारको, आफ्ना आफन्तको,
सबभन्दा धेरै याद कसको आउँदो रहेछ त?
नानी बाबुहरूको।
छोराछोरीको धेरै याद आयो। अब फेरि कसैले चाहिँ कुवेत जाम, ओमन जाम, कतै जाम भन्यो, कुन देश जानुहुन्छ दिदी?
अब नजाने सर, अब जान्न म कहीँ पनि, अब नजाने, भए खाने नभए भोकै बस्ने।
त्यसरी त जिन्दगी नचल्ला नि।
अनि अब के गर्ने त, नेपालमा केही पाइँदैन, आफ्नो क्षमता अनुसार केही काम पाइँदैन।
अब यो भिडियो मार्फत बाबुलाई, छोरालाई, नानीलाई के भन्नुहुन्छ? आज आउनुभएको छ, खाली हात आउनुभएको छ, बाटो हेरेर बसेका छन् मम्मी आउँदैछ भनेर, चक्लेट पनि किन्ने पैसा छैन,
त्यस्तो केही भन्दिनँ सर।
के भन्नु? जे भयो भने मम्मीको ज्यान आएको छ होइन, कमाएर केही खाऊ,
उनीहरू खुसी भइरहेछन्।
मम्मी आएपछि केही चाहिएन भन्दैछन् बच्चा।
त्यस्तो अब छ होला नि मनमा त, अब कसरी भन्ने, उनीहरूले पनि कमाएर आएको भए पो भन्छन्।
अब कोही फेरि ओमन, अब हजुर कुवेत पनि गएर आउनुभयो, ओमन कुवेत कोही नेपाली दिदी बहिनीहरू जाँदै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ, सन्देश के छ?
सन्देश त मेरो के छ, अब के बुझेर जानेर जानु होला होइन। अब यस्तै हामी जस्तै अब दुःख पाएर नफर्किनु होला, केही कुरा जानेर बुझेर जानु, केही कला सिपहरू सिकेर जानु जाँदाखेरि, त्यही भन्न चाहन्छु।
भाषा सिकेर जानु।
भाषा सिकेर जानु आफूलाई सहज पर्छ, गाह्रो हुन्न उहाँ गएपछि। अनि उहाँ गएपछि भाषा जानेको छैन, धेरै गाह्रो हुँदो रहेछ।
सर सबैभन्दा ठुलो कुरा भाषा रहेछ है।
भाषा इङ्ग्लिस जान्नु पर्यो, उताको अरबी भाषा जान्नु पर्यो, केही सिप कला जान्नु पर्यो, अनि मात्र हुन्छ, नत्र भने धेरै दुःख पाइन्छ।
अब हजुर ओमनमा कुनै दिन कसैले अफिसको मान्छेले अथवा त्यो एकै रात बस्दा घरको मान्छेले केही दुर्व्यवहार गर्न खोज्ने, केही त्यस्तो केही कतै हजुरलाई त्यस्तो पर्यो कि परेन दिदी?
मलाई चाहिँ भएन सर त्यस्तो केही परेन, नभएको कुरा गर्नु हुँदैन।
केही पनि भयो?
मलाई त्यस्तो गाली गलौज त्यस्तो नराम्रो केही पनि भएन।
केही पनि भयो।
म अलिक चाँडै पनि फर्केँ, त्यही भएर पनि होला नि।
ठिक छ दिदी, म भिडियोको अन्त्यमा छु। यो कुरा भन्न मन लागेको थियो, यो भाइले सोधिदिनु भएको भएदेखि भन्ने जस्तो केही छ मैले सोध्न बिर्सेको, हजुरलाई भन्न मन लागेको कुरा?
छैन सर, त्यस्तो छैन।
केही छैन। संस्थालाई एकपटक धन्यवाद दिनुहोस् अनि छुट्टिन्छौँ।
संस्थालाई धन्यवाद, धन्यवाद सबै तपाईँहरूको टिमलाई होइन, डिबी सरलाई, सबैजनालाई धन्यवाद।
धन्यवाद छ भन्नु डिबी सरलाई पनि।
मलाई सकल निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् दिदी, समय दिनुभयो, धन्यवाद, नमस्कार।
हुन्छ।